नमस्कार, म डाक्टर स्वाति कुमारी पाण्डे, स्त्री रोग विशेषज्ञ र फर्टिलिटी स्पेसलिस्ट। म वात्सल्य हेल्थ केयर आइभीएफ सेन्टरमा चाहिँ कार्यरत छु। म इन्फर्टिलिटीको पेसेन्ट अथवा बाँझोपनाबाट पीडित पेसेन्टहरूसँग चाहिँ डिल गर्छु। सो आज चाहिँ बाँझोपनाको बारेमा कुरा गरौँ। बाँझोपना बुझ्नुभन्दा अगाडि चाहिँ नेचुरली कसरी प्रेग्नेन्सी हुन्छ त्यो बुझ्नुपर्छ। हरेक महिलाको चाहिँ एउटा पाठेघर हुन्छ, छेउमा दुईटा नली हुन्छ अनि त्यसको छेउमा चाहिँ दुईटा अन्डाशय हुन्छ। हरेक महिना महिनावारीको बिचतिर चाहिँ एउटा अन्डाशयबाट चाहिँ एउटा अन्डा ठुलो भएर आउँछ। यसको साइज चाहिँ 18 देखि 22 एमएमको भइसकेपछि चाहिँ हाम्रो दिमागले त्यो अन्डाशयलाई चाहिँ सिग्नल दिन्छ यो अन्डालाई फुटाइदिनु भनेर। अनि त्यसपछि त्यो अन्डा फुट्छ, फुटेर बाहिर आउँछ र नलीले त्यो अन्डालाई चाहिँ ग्राब गर्छ र होल्ड गर्छ। अब नलीले चाहिँ त्यो अन्डालाई चाहिँ 24 घन्टा समातेर राख्छ। अनि त्यो 24 घन्टाभित्र चाहिँ श्रीमान र श्रीमती सम्पर्कमा बस्नुभयो भने चाहिँ श्रीमानले आफ्नो शुक्रकीट योनिमा छोड्नुहुन्छ अनि सबभन्दा राम्रो शुक्रकीटहरू चाहिँ माथितिर नलीतिर जान्छ। एउटा बेस्ट शुक्रकीट चाहिँ अन्डालाई भेटाएर नलीमै बच्चा बनाउँछ। त्यो बनेको बच्चा त्यतिखेर चाहिँ भ्रूण भनिन्छ त्यसलाई चाहिँ। त्यो भ्रूण चाहिँ नलीबाट पाठेघर आउन एक हप्ता टाइम लाग्छ। नलीमा सानसानो रौँहरू हुन्छन् जुन त्यो बनेको बच्चालाई ढकाल्दै ढकाल्दै पाठेघरतिर पुर्याउँछन्। सो एक हप्तापछि चाहिँ त्यो भ्रूण पाठेघरमा पुगिसकेपछि पाठेघरभित्र टाँसिन्छ अनि 9 महिना हुर्किँदै जान्छ। यसरी यो प्रेग्नेन्सी हुने। सो इनकेस तपाईँले ओभुलेसनको टाइममा सम्पर्कमा बसिराख्नु भएको छैन भनेको चाहिँ अन्डा फुट्ने बेलामा सम्पर्कमा बसिराख्नु भएको छैन भने चाहिँ तपाईँको प्रेग्नेन्सी यत्तिकै आउँदैन। सो नेचुरली कन्सिभ गर्नको लागि चाहिँ कुनै पनि महिलाको 28 दिनको महिनावारीको साइकल छ भने चाहिँ 28 दिन माइनस 14 दिन अगाडि उसको ओभुलेसन हुन्छ भनेको 14 दिनतिर। अनि सम्पर्कमा बस्नुपर्ने टाइम चाहिँ 9 दिनदेखि 21 दिन हो। अल्टरनेट डेमा पनि बसे हुन्छ अथवा दिनदिनै बसे पनि हुन्छ सम्पर्कमा। अब यो भयो नेचुरल प्रेग्नेन्सी चाहिँ कसरी हुन्छ। अब कतिसम्म नेचुरल प्रेग्नेन्सी ट्राई गर्ने अनि कहिले चाहिँ बाँझोपना भन्ने। एक वर्षसम्म निरन्तर ट्राई गर्दाखेरि कुनै पनि कन्ट्रासेप्सन प्रयोग नगरिकन, कुनै पनि परिवार नियोजनको साधन प्रयोग नगरिकन ट्राई गर्दा गर्दा पनि प्रेग्नेन्सी आएन भने चाहिँ त्यसलाई चाहिँ बाँझोपना भनिन्छ। अथवा 35 वर्षभन्दा माथिको महिला हुनुहुन्छ भने चाहिँ 6 महिना, 6 महिनासम्म ट्राई गर्दा गर्दा पनि प्रेग्नेन्सी आएन भने चाहिँ त्यसलाई बाँझोपना भनिन्छ। अब इनकेस तपाईँको इन्फर्टिलिटीको डायग्नोसिस भयो, लाइक तपाईँले यति ड्युरेसनसम्म ट्राई गर्दा गर्दा पनि प्रेग्नेन्सी भइरहेको छैन भने चाहिँ कुन कुन कारणहरूले हुनसक्छ? सो कारण चाहिँ महिलाको कारणले पनि हुनसक्छ, पुरुषको कारणले पनि हुनसक्छ। महिलामा के के कारणहरू देखिन सक्छ र पुरुषमा के के कारणहरू देखिन सक्छ? महिलाको चाहिँ तपाईँको अन्डाशयबाट चाहिँ अन्डै नबन्न पनि हुनसक्छ। सो अन्डा किन बनेन? अन्डा नबन्ने एउटा कारण भनेको दिमागबाट चाहिँ तपाईँको सिग्नलै आएन कि अन्डाशयसम्म अन्डा बनाउनको लागि। त्यो सिग्नल नआउने कारण एउटा, इफ हजुरको वेट एकदम अत्यधिक कम छ, एकदम डाइटिङ गर्दै हुनुहुन्छ, एकदम न्युट्रिसनै पुगेको छैन भने दिमागबाट चाहिँ सिग्नल आउँदैन। अथवा जेनेटिक प्रब्लम्सहरू छ भने पनि आउँदैन। सो अथवा दिमागमा चाहिँ कुनै ट्युमर पलाएको छ, चोट लागेको छ भने पनि तपाईँको सिग्नल नआउन सक्छ। सो यो एउटा कारण भयो। अर्को कारण भनेको अब तपाईँको अन्डाशयमा सिग्नल त आइरहेछ तर पनि अन्डाशयले अन्डा बनाउन सकेको छैन, अन्डाशय कन्फ्युज छ। यो चाहिँ कुन बेला हुन्छ? जस्तो कि थाइरोइडको रोग छ भने थाइरोइड हर्मोनको प्रब्लम छ अथवा प्रोल्याक्टिनको प्रब्लम छ अथवा तपाईँको चाहिँ पिसिओएसको रोग छ, वेट अत्यधिक छ अनि इन्सुलिन हर्मोनको गडबडीले गर्दा जिउमा चाहिने भन्दा धेरै मात्रामा पुरुषको हर्मोन छ भने चाहिँ तपाईँको अन्डाशय कन्फ्युज हुन्छ अनि महिना महिनामा जसरी अन्डा बनाउनु पर्छ त्यो बनाउँदैन। अनि पिरियड्स पनि इरेगुलर भएर जान्छ, कहिले 1.5 महिनामा हुने, कहिले 2 महिनामा हुने, कहिले 3 महिनामा हुने। सो यो एउटा कारण हुनसक्छ। अथवा तपाईँको अन्डाशयमा अन्डै छैन, त्यस्तो पनि हुनसक्छ। कुनै कुनै महिलाहरूको चाहिँ सर्जरी गरेको हुन्छ अथवा एन्डोमेट्रियोसिसको रोगले अथवा अन्डाशयमा क्यान्सर पलाएर अथवा प्रिमेच्योर ओभेरियन फेलियर, समयभन्दा अगाडि नै अङ्ग फेल भएर अन्डै नभएको हुनाले पनि तपाईँको अन्डा नबनेर आउन सक्छ। सो यो महिलामा हुने एउटा कारण भयो अन्डाशयको समस्या अथवा अन्डा नबन्ने समस्या। नेक्स्ट तपाईँको अब नली, जुन नेक्स्ट स्ट्रक्चर छ जहाँ चाहिँ अन्डा होल्ड हुन्छ, नलीमै केही समस्या छ कि कुनै पनि ढोका बन्द भयो भने चाहिँ यताको मान्छे र यताको मान्छे एकअर्कालाई कहिले भेटाउन सक्दैन। सो if अन्डा राम्रो छ र शुक्रकीट राम्रो छ भने पनि मेन भेट्ने ठाउँ चाहिँ तपाईँको नली हो। इफ नली नै बन्द छ भने चाहिँ जति राम्रो अन्डा र शुक्रकीट भए पनि एकअर्कालाई भेटाउँदैन। सो नली बन्द छ भने चाहिँ त्यो दोस्रो कारण भयो बाँझोपनाको। अब नली बन्द हुन किन हुन्छ त? नली बन्द एउटा मेन कारण नेपालको सन्दर्भमा चाहिँ इन्फेक्सन हुन्छ। सेतो पानी बग्ने, तल्लो पेट दुख्यो अथवा पहेँलो गनाउने पानीहरू गयो भने चाहिँ नेपाली महिलाहरू सहेर बसिदिनुहुन्छ। अनि त्यो सहेर बस्दाखेरि चाहिँ भित्रभित्र सङ्क्रमण चाहिँ एकदम फैलिएर नली बन्द गरिसकेका हुन्छ। सो तपाईँहरूलाई पेट दुख्ने, त्यस्तो गाह्रो हुने, इन्फेक्सनको केही सङ्केतहरू छ भने चाहिँ बेलामै डक्टरकोमा जानुहोला। अब एउटा त इन्फेक्सन भयो, अर्को चाहिँ कसै कसैको चाहिँ अब बन्दीकरण नै गरेको हुन्छ, दुईवटा बच्चा भयो पुग्यो भन्दैमा चाहिँ नली आफैले पनि बाँधेको हुनसक्छ, अथवा सर्जरी गर्दाखेरि चाहिँ चोटपटक लागेको हुनसक्छ, अथवा एक्टोपिक प्रेग्नेन्सी भएर चाहिँ नली काटेको हुनसक्छ कुनै सर्जरी, अथवा नली पानी भरेर हाइड्रोसाल्पिङ्स भएर नली निकाल्नु परेको पनि हुनसक्छ। सो कुनै कारणले पनि नली ड्यामेज छ अथवा नलीले काम गरेको छैन अथवा नली ब्लक छ भने चाहिँ त्यो बाँझोपनाको अर्को कारण भयो महिलाहरूको केसमा। र तेस्रो कारण महिलाहरूको केसमा चाहिँ पाठेघर। पाठेघरै राम्रो छैन भने, मेन बच्चा बस्ने ठाउँ नै राम्रो छैन भने चाहिँ तपाईँको त्यो पनि एउटा बाँझोपनाको कारण हो। बच्चा बस्ने ठाउँमा के के हुनसक्छ? मासु पलाएको हुनसक्छ, जाली पर्दाहरू हुनसक्छ, कसै कसैको दुईटा पाठेघर हुन्छ। पाठेघर बन्दाखेरि चाहिँ दुईटा ट्युब सँगै आएर जोडेर एउटा पाठेघर बनाउँछन्। सो कहिलेकाहीँ चाहिँ त्यो दुईटा ट्युब एकअर्कासँग जोड्न सकेका हुँदैन, राम्ररी डेभलपमेन्ट भएको हुँदैन, अथवा त्यो दुईटा ट्युबको बिचमा एउटा पर्दा बाँकी हुन्छ, भित्र धेरै पटक क्युरेट गरेको छ भने पनि पाठेघर बिग्रिन्छ, भित्रभित्र जाली जाली भएर बसिरहेको हुन्छ, यसलाई एशरम्यान सिन्ड्रोम भन्छ। सो यस्तो यस्तो समस्याहरूले चाहिँ पछि गर्भ बस्न चाहिँ एकदम गाह्रो हुन्छ। सो महिलाहरूको केसमा चाहिँ मोटामोटी यति कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको फर्टिलिटीमा प्रब्लम आउन सक्छ। अनि धेरै वेट हुनु पनि नराम्रो हो महिलाहरूको केसमा र कम वेट हुनु पनि नराम्रो हो। एउटा हेल्दी बडी मास इन्डेक्स अथवा एउटा हेल्दी वेटको महिला चाहिँ भएको राम्रो। अब पुरुषहरूको कुरा गरौँ। पुरुषहरूको चाहिँ अब बाँझोपनाको कारण भनेको बाँझोपना थाहा हुने भनेको शुक्रकीटको कमीबाट हो। शुक्रकीटको कमी हुने भनेको धेरै कारण छ। 50% पुरुषमा चाहिँ खासै कारण पनि थाहा भएर हुँदैन किन भयो, तर अरू कारणहरू भनेको टेस्टिसमा चोट लाग्ने, स्मोकिङ, एल्कोहल, अनि आजकल जिम जाने केटाहरूले स्टेरोइडहरूको सेवन गर्नुहुन्छ त्यो मसल्सहरू बलियो बनाउनको लागि, त्यसले पनि शुक्रकीट एकदम नष्ट पारिदिन्छ। अनि इन्फेक्सन, क्यान्सर, क्यान्सरको ट्रिटमेन्ट, किमोथेरापी अथवा कुनै किसिमको रेडिएसन एक्सपोजर, टाइट प्यान्ट लगाउने, एकदम हिटसँग एक्सपोज हुने, एकदम के अरे तपाईँको टेस्टिसको टेम्परेचर चाहिँ 2 to 3 degrees चाहिँ बडी टेम्परेचरभन्दा कम हुनुपर्छ। सो इनकेस एकदम टाइट लुगा लगाउनु भयो भने चाहिँ टेम्परेचर बढेर आउँछ र त्यसले पनि शुक्रकीटलाई नष्ट पार्छ। कहिलेकाहीँ कसै कसैको अन्डा टेस्टिस चाहिँ तल झरेको हुँदैन, त्यो पनि एउटा कारण हुनसक्छ। हर्नियाको सर्जरी अथवा हाइड्रोसिलहरूको सर्जरी गर्दाखेरि चाहिँ तपाईँको त्यो शुक्रकीट बोक्ने पाइपहरूमा पनि चोट लाग्न सक्छ, भासहरू भन्छ जसलाई चाहिँ। सो त्यो कारणहरू हुनसक्छ। जेनेटिक प्रब्लम हुनसक्छ, जन्मजात पनि प्रब्लमहरू हुनसक्छ। सो अन्य कारणहरूले चाहिँ केही भएर शुक्रकीटमा कमी छ भने पुरुषमा पनि समस्या हुनसक्छ। अब यो महिलाको प्रब्लम चाहिँ कति हुन्छ र पुरुषको प्रब्लम कति हुन्छ? पहिला पहिला चाहिँ महिलाको कारण बेसी भन्थ्यो, 30 to 40% चाहिँ महिलाहरूले गर्दाखेरि इन्फर्टिलिटी भयो भन्थ्यो। तर अब चाहिँ महिलाहरूको प्रब्लम अलिक घटेर आएछ, जम्मा 30% छ। पुरुषकै प्रब्लम अझै बेसी देखिन थालेको छ। पहिला चाहिँ पुरुषको लगभग 30% थियो भने अहिले चाहिँ जम्मा 50% जति प्रब्लमहरू चाहिँ प्रायः पुरुषहरूले गर्दा नै हुन्छ। सो महिलाको 30% प्रब्लम, 50% पुरुषको, 30% जति चाहिँ महिला र पुरुषको दुइटैको कम्बाइन, र बाँकी चाहिँ अनएक्सप्लेन इन्फर्टिलिटीमा पर्छ। भनेको चाहिँ आँखाबाट झ्वाट्टै हेर्दाखेरि चाहिँ सबै कुराहरू ठिकै देख्ने तर पनि बच्चा नबस्ने। सो यो अनएक्सप्लेन इन्फर्टिलिटीको जुन ग्रुप छ उनीहरूकोमा पनि केही न केही कारण चाहिँ भइरहेको हुन्छ, तर हामीले थाहा पाउन चाहिँ गाह्रो भइरहेको हुन्छ। फर इक्जाम्पल उहाँहरूको अन्डाको क्वालिटी नराम्रो हुनसक्छ, तर त्यो चाहिँ हामीले जाँच्न नसक्ने भएको हुनाले, त्यसको कुनै टेस्ट नभएको हुनाले चाहिँ हामीले त्यो थाहा पाउन नसकेको मात्रै हुनसक्छ, अथवा नलीभित्रको रौँहरूले काम नगरेको पनि हुनसक्छ, तर त्यसको लागि पनि कुनै टेस्ट छैन। सो त्यो हामीले टेस्ट गर्न सक्दैनौँ, त्यही भएर त्यो चाहिँ अनएक्सप्लेन इन्फर्टिलिटीको क्राइटेरियामा पर्नुहुन्छ। सो यो ओभरअल भयो तपाईँहरूको कारण इन्फर्टिलिटी अथवा बाँझोपना हुने। अब कसैलाई चाहिँ बाँझोपना छ, सो हजुरहरू हाम्रो क्लिनिकमा आउनुभयो भने चाहिँ अब कसरी अप्रोच गर्ने? पहिला चाहिँ मैले हजुरहरूबाट चाहिँ हिस्ट्री सोध्छु होइन, अब हजुरको बिहा भएको कति ड्युरेसन भयो। हामीले तपाईँलाई ट्रिटमेन्ट अफर गर्दाखेरि चाहिँ हजुरको एज, हजुरको त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ, किनभने कुनै महिला चाहिँ भर्खर 21 वर्षको भइराख्नु भएको छ भने चाहिँ धेरै हामीसँग अलिकति टाइम हुन्छ कुर्ने, डिफ्रेन्ट डिफ्रेन्ट ट्रिटमेन्टहरू एक्सप्लोर गर्ने। तर सेम पर्सन चाहिँ 39 इयर्समा आइराख्नु भएको छ भने चाहिँ हामीसँग धेरै टाइम हुँदैन अब कारण थाहा पाउनको लागि, उपचारतिर नै जान अलि हतार हुन्छ, किनभने महिलाहरूको उमेर बढ्दै गएपछि चाहिँ बच्चा पाउने क्षमता पनि त्यही अनुसारले घट्दै जान्छ। महिलाको जन्मजात एउटा अन्डाको क्वान्टिटी हुन्छ र उमेर साथ त्यो अन्डाहरू घट्दै जान्छ। जब अन्डा सकिन्छ महिनावारी सुक्छ।
सो जति एज बढ्दै जान्छ त्यति धेरै चाहिँ अन्डाहरू घट्दै जान्छ। महिलाको अप्टिमम टाइम बच्चा पाउन चाहिँ 20 to 25 years हो। त्यसपछि चाहिँ बच्चा पाउने क्षमता घट्दै जाने हो र 35 इयर्सपछि चाहिँ झ्वाट्ट घट्छ। अनि 40 वर्षसम्म चाहिँ तपाईँको अहिलेसम्म नेचुरली बच्चा बसेको छैन भने चाहिँ अब फर्दर बस्न चाहिँ अलिक गाह्रो हुन्छ। सो फर्स्ट हामीले तपाईँहरूलाई सोध्ने भनेको एज अनि वेट हेर्छौँ। वेट चाहिँ नर्मल रेन्जमा छ भने ठिकै छ, नभए चाहिँ अब अलिकति वेट चाहिँ कन्ट्रोलमा ल्याउनु, डाइटिसियनलाई भेट्नु भनेर चाहिँ सल्लाह दिन्छौँ। अनि अब फर्स्ट इनिसियल टेस्टहरू चाहिँ हामी के के गर्छौँ? पिरियडको दोस्रो दिनमा चाहिँ हामीले होर्मोनहरूको टेस्टहरू गर्छौँ, हेर्नको लागि कि तपाईँको होर्मोनहरू ठिक छ कि छैन। सोध्छौँ पिरियड्स रेगुलर छ कि छैन। इनकेस पिरियड्स रेगुलर छैन भने चाहिँ थाइरोइडको पनि टेस्ट गर्छौँ, प्रोल्याक्टिनको पनि टेस्ट गर्छौँ। अनि हामीले पिरियडको दोस्रो दिन एकचोटि अल्ट्रासाउन्ड गरेर तपाईँको अन्डाशयमा कतिवटा अन्डा छन् त्यो गन्छौँ अनि पाठेघरमा केही मासुहरू पलाएको छ कि छैन त्यो पनि चेक गर्छौँ। नलीको जाँच चाहिँ पिरियडको 6 देखि 12 दिनभित्र गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हिस्टेरोसाल्पिङ्गोग्राम अथवा HSG भन्छ। यो चाहिँ सबभन्दा दुखाउने जाँच भनौँ न होइन, पेनफुल जाँच चाहिँ सबभन्दा धेरै यो इन्फर्टिलिटी ट्रिटमेन्टमा चाहिँ यही नै हो। यो चाहिँ खासै महिलाहरूले कम्फोर्टेबल मान्नुहुन्न, तर अब यो बाहेक अरू विकल्प छैन। HSG, SSG यो सबै अलिअलि दुख्छ नै। यसमा चाहिँ के गर्ने, हामीले तलको पाठेघरको मुखबाट चाहिँ डाई पठाउँछौँ अनि नली खुल्ला छ भने दुवैतिर पोखिन्छ अनि हामीले एक्सरे गरेर चाहिँ हेर्ने यो डाई पोख्या छ कि छैन, नली खुल्ला छ कि छैन। सो यो पिरियडको 6 देखि 12 दिन हेर्नुको भित्रमा हेर्न मिल्छ। लगभग लगभग जाँच चाहिँ यति नै हो महिलाको गर्ने। अनि पुरुषको केसमा चाहिँ हामी शुक्रकीटको जाँच गर्छौँ। शुक्रकीटको जाँच दिँदाखेरि चाहिँ तपाईँको सम्पर्क नभएको 3 दिनको ग्याप राखेर अनि सिमेनको स्याम्पल दिनुपर्छ। अनि सिमेनको क्राइटेरिया हुन्छ जुन चाहिँ अहिले WHO 2010 ले नर्मल भनेको चाहिँ तपाईँको काउन्ट चाहिँ 15 मिलियन आउनुपर्छ। त्यसमध्ये चल्ने फिर्ने क्षमता भएको शुक्रकीट चाहिँ 40% हुनुपर्छ र त्यसमा पनि अगाडिपट्टि चल्ने शुक्रकीटको एउटा मोसन हुन्छ, त्यसबाट चल्नुपर्ने प्रोग्रेसिभली मोटाइल शुक्रकीट चाहिँ 32% चाहिन्छ। र शुक्रकीटको आकार हुन्छ, एउटा टाउको, जिउ र पुच्छर हुनुपर्छ। यो आकार मिलेको शुक्रकीटहरू चाहिँ जम्मा 4% जति चाहिँ हुनुपर्छ। त्यति मिलेको छ भने चाहिँ त्यो शुक्रकीटलाई नर्मल मानियो। अब मानौँ कुनै महिलाको चाहिँ इरेगुलर पिरियड छ भने चाहिँ हामीले महिलालाई चाहिँ फलो गर्दै जाने, महिनावारीको बिचतिर उहाँको अन्डा बनेर आउँछ कि आउँदैन त्यो चाहिँ हामी अल्ट्रासाउन्डमा चेक गर्छौँ। अन्डा बनिरहेछ कि छैन अनि अन्डा बनिरहेछ भने चाहिँ त्यो फुटिरहेछ कि छैन त्यो पनि चेक गर्छौँ। इनिसियली गर्ने टेस्टहरू चाहिँ यति हो। अब यतिले पनि थाहा भएन अनि बच्चा बसिरहेको छैन भने योभन्दा माथिल्लो लेभलमा गर्न सक्ने टेस्ट भनेको एउटा हिस्टेरोस्कोपी हो। हिस्टेरोस्कोपी भनेको चाहिँ दूरबीनको माध्यमबाट चाहिँ हामीले पाठेघरभित्र हेर्ने। यो चाहिँ युजली नेपालमा बेहोस गरेर गरिन्छ। हिस्टेरोस्कोप भन्ने एउटा इन्स्ट्रुमेन्ट पाइन्छ। हामीले हिस्टेरोस्कोप छिराएर अनि पाठेघरभित्र चाहिँ दूरबीन हालेर मजाले हेर्न मिल्छ। कुनै मासु, जाली, पर्दा अथवा केही समस्या छ भने चाहिँ त्यसको उपचार गर्न पनि मिल्छ। सो यो त्योभन्दा माथिल्लो लेभलको के अरे इन्भेस्टिगेसन भयो। अनि यो चाहिँ अब अगाडिको इन्भेस्टिगेसनमा के पनि देखेन भने चाहिँ यो गर्न पनि मिल्छ। अर्को एउटा गर्न मिल्ने ल्याप्रोस्कोपी हो। ल्याप्रोस्कोपी भनेको एक किसिमको अपरेटिभ प्रोसिजर हो, जसमा चाहिँ हामीले एब्डोमेनमा सानसानो प्वाल बनाएर, दुई तिनवटा प्वाल बनाएर त्यसबाट क्यामेरा छिराएर अनि पेटभित्र चाहिँ, एब्डोमेनभित्र चाहिँ सबै स्ट्रक्चरहरू चाहिँ भिजुअलाइज गर्छौँ। आफ्नो आँखाले नली, पाठेघर, अन्डाशय सबै हेर्छौँ। सो यो झन् डेफिनेट डायग्नोसिस हुन्छ, तर म चाहिँ यो प्रिफर गर्दिनँ, किनभने अपरेटिभ प्रोसिजर चाहिँ खालि डायग्नोसिसको लागि चाहिँ सकेसम्म लास्ट स्टेपमा चाहिँ राखिन्छ। सो यो भयो हाम्रो कसरी चाहिँ हामीले बाँझोपनाको समस्या लिएर कुनै पेसेन्टहरू आउनुभयो भने चाहिँ हामी के के जाँचहरू गर्छौँ र कसरी अप्रोच गर्छौँ। सो आजको लागि चाहिँ हाम्रो डिस्कसन चाहिँ यति गरौँ होइन। आज हामीले चाहिँ बाँझोपना, नर्मल प्रेग्नेन्सी कसरी हुन्छ, बाँझोपनाको कारणहरू र कसरी इन्भेस्टिगेट गर्ने, के के जाँचहरू गर्ने थाहा पाउनको लागि त्यसको बारेमा कुरा गरेका छौँ। अब हामी नेक्स्ट एपिसोडमा चाहिँ यसको ट्रिटमेन्टहरू, उपचारहरू, भिन्न समस्याहरूको के के उपचार छन् त्यसको बारेमा कुरा गरौँला। अनि हजुरहरूको केही जिज्ञासा अथवा केही क्वेसन्सहरू छ भने चाहिँ तल कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।